सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो राधे राधे नमस्कार प्रणाम अर्पण गर्दछु। आज तपाईहरु समक्ष मैले एउटा तपाईहरुले दैनिक घरमा ध्यान दिइराख्नु पर्ने कुराहरू, यस्ता कुराहरू हाम्रो घरमा के कारणले वा सानसानो चिडचिडापन, झगडा, कलह, अमङ्गल त भइरहेको छैन, त्यसमा कारण वा हाम्रो कारण पो छ कि, त्यो रहस्यलाई बुझ्नको लागि नौला कुराहरू लिएर आएको छु। मलाई लाग्छ आज तपाईहरुले यो प्रवचन सुनिसके पछाडि, यो जुन मैले ज्ञानका कुराहरू दिइसके पछाडि तपाईहरुलाई पनि यसलाई लाइक गर्नुहुनेछ, मन पराउनुहुनेछ भन्ने आशावादी मैले लिएर प्रस्तुत गरिरहेको छु। सर्वप्रथम घरमा हामी घरका परिवारहरू बाहिरबाट जब घर आइपुग्छौँ, घरमा पाहुनाहरू आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ भने हामीले घरमा जुत्ता चप्पल राख्ने एक ठाउँ बनाउनु पर्दछ। जहाँ पायो त्यहाँ जुत्ता चप्पल छरेर कहिले नराख्नुहोस्। के हुन्छ त भनेर भन्दा जहाँ पाए जुत्ता छरेर तपाईहरुले राख्नुभयो, छरपष्ट राख्नुभयो भने शत्रुहरूको भय बढ्छ अनि त्यो घरमा अमङ्गलको पनि प्रवेश हुन्छ। किन? त्यसै पनि पाउमा लगाएका वस्तुहरू हुन् तिनीहरू, र पाउमा लगाएका वस्तुहरूले यदि स्थान पाएनन्, छरपष्ट भयो भने त्यो घरमा अमङ्गल पनि बढ्छ अनि शत्रुहरू पनि बढेर जान्छन्, चित्त पनि स्थिर हुँदैन। त्यसो भएको हुनाले जुत्ता चप्पललाई सकेसम्म एकै ठाउँ राख्नुभयो भने घरमा मङ्गल बनिरहन्छ, शत्रुहरूको भय रहँदैन। यो एउटा मैले तपाईँहरू समक्ष नौलो प्रस्तुत गरेँ। अब दोस्रो कुरो, घरमा कोही पनि व्यक्ति आउँछ, हामीहरूको घरमा पाहुना आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ, सेवकहरू आउनुहुन्छ, काम गर्ने नोकरहरू आउनुहुन्छ, जे मानिलिउँ जो व्यक्ति आओस् पहिले उसलाई चिसो पानी दिने गर्नुहोस्। जसले घरमा आएका अतिथिहरूलाई, साधुजनहरूलाई, सज्जन व्यक्तिहरूलाई, पाहुनाहरूलाई, अभ्यागतहरूलाई पहिले चिसो पानी दिन्छ भने त्यो घरमा कहिले पनि अमङ्गलले प्रवेश गर्न पाउँदैन। तातो पानी होइन, खालि चियाको पानी छ हामीसँग, शरबतहरू छ, नुन कागती हालेर छ, त्यो पनि पछाडिको कुरो। पहिले एक गिलास मात्रै भए पनि चिसो पानी तपाईँले ल्याएर टक्र्याउने गर्नुभयो भने यसले के गर्छ त भनेर घरमा शान्ति बनिरहन्छ, अमङ्गल कहिले पनि हुँदैन। यदि बीचबीचमा यस्ता रुकावटहरू, विघ्न बाधाहरू आउँछन् भने यो कुराले पनि तपाईँको घरमा नौलो परिवर्तन लिएर आउँछ। यो दोस्रो सूत्र थियो। अब तेस्रो प्रसङ्ग के रहेको छ भने जहाँ पाए त्यहीँ थुक्ने काम नगर्नुहोस्। आजभोलि मान्छेहरूको अनेक प्रकारको आदतहरू हुन्छ, जस्तो अमलहरू धेरै किसिमका हुन्छन्, तर जुनै चिजहरू खाएर पनि जहाँ पाए त्यहीँ थुक्ने काम नगर्नुहोस्। किन भन्दा पृथ्वीलाई पनि भार हुन्छ, पृथ्वीलाई पनि असह्य पीडा हुन्छ। जहाँ पाए त्यहीँ थुक्नाले के हुन्छ त भनेर भन्दा घरमा दरिद्र नारायण भगवानको प्रवेश हुन्छ, लक्ष्मीको आगमन हुँदैन। थुक्ने पनि यस्तो ठाउँ बताउनुहोस् जहाँ फोहोर मैला फाल्ने कुराहरू त छँदैछन्, त्यो होइन, पान खायो जहाँ थुक्यो, तपाईँ अफिसदेखि बाहिर हिँड्नुहुन्छ, कुनै ठाउँमा पनि हिँड्नुहुन्छ भने जहाँ पाए त्यहीँ थुक्ने आदत गरिएको रहेछ भने त्यसले दरिद्र निम्त्याउँछ। सबै कुराहरू भएर पनि दरिद्रपनले हामीलाई कहिले पनि छोड्दैन। त्यसैले जहाँ पाए त्यहीँ थुक्ने पनि नगर्नुहोस्। जसले जहाँ पाए त्यहीँ थुक्छ भने त्यसले दरिद्रलाई घरमा निम्ताइरहेको हुन्छ। कुरो तपाईँको थालीमा जुन खाने अन्नहरू हुन्छन्, तपाईँ भोजन ग्रहण गर्न बस्नुहुन्छ, भुजा चामलहरू ग्रहण गर्दै हुनुहुन्छ भने घर त्यो थालीमा फाँक्ने बानी नगर्नुहोस्। किन भन्दा यदि सबैभन्दा साधुको क्षण र अन्नको कण अत्यन्त दुरुपयोग हुन्छ। सबैभन्दा धेरै ठुलो अन्नको कण हो। जसले अन्नको कण राम्रो खान्छ उसले मात्रले साधुको सङ्गत पाउँछ, नभए जसको धेरै भोजनमा मन लाग्छ उसको भजनमा मन लाग्दैन भन्नुहुन्छ सन्तहरू। त्यसो भएको हुनाले थालीमा फाँक्ने काम नगर्नुहोस्, यो पनि साह्रै राम्रो काम होइन र यसले पनि घरमा दरिद्रता निम्ताउने काम गर्दछ। स्वयं आफू पनि दरिद्री हुन्छ, अन्तिममा केही खान पाउँदैन यस्ता व्यक्तिहरूले। त्यसैले आफूसँग छ भन्दैमा, तपाईँसँग सम्पत्ति छ, वैभव छ भन्दैमा धेरै फाँक्ने काम गर्नुभयो भने यो पनि उचित राम्रो होइन, यो पनि नराम्रोको प्रतीक नै हो। लक्ष्मी रुष्ट बनाउने, अन्नपूर्ण माता रुष्ट हुनुहुन्छ। त्यसैले थोरै माग्नुहोस्, जसलाई चाटीचुटी बनाएर खानुहोस्, त्यसले गर्दाखेरि घरमा समृद्धि बनिरहन्छ, अन्नहरूको पनि सदुपयोग बनिरहन्छ, अन्नहरूमा पनि सह बनिरहन्छ। यो पनि एउटा नियम हो, गृहस्थ धर्मको आदर्श। अब अर्को प्रसङ्ग यहाँहरू समक्ष म जोड्दैछु, तपाईहरुले थाहा पाइरहेकै प्रसङ्ग हो यो पनि। तपाईहरुले अब हामीले उठ्ने बित्तिकै हाम्रो बानी हुन्छ, उठ्ने बित्तिकै हामीले जुन बिस्तर छोड्छौँ, ओछ्यान छोड्छौँ, दिनभरि कसैको बानी हुन्छ कि त्यो ओछ्यान त्यत्तिकै रहिरहन्छ, सिरानी पनि एकतिर लडिरहेको हुन्छ, सिरकहरू अर्कोतिर लडिरहेका हुन्छन्, तन्नाहरू पनि छरपष्ट हुन्छन्। यसो गर्नाले त्यो व्यक्तिले अरूलाई पनि गाली गर्छ बाहिर हिँडिसके पछाडि, र उनलाई शनि र राहु ग्रहले पनि अत्यन्त प्रकोप दिइरहन्छन्। त्यसैले उठ्ने बित्तिकै तपाईँ पाहुना लाग्न जानुहुन्छ, आफ्नो घरमा छ भने आफ्नो ओछ्यान आफै मिलाउनुहोस्। यो साह्रै राम्रो बानी हो। तपाईँलाई यदि शनिको ग्रहको प्रभाव छ, राहुको प्रभाव छ, तपाईँको झर्किराख्ने बानी छ भने यो कारणले पनि हुनसक्छ।
पाउनु भयो पक्कै पनि। त्यसो भएको हुनाले बिस्तरलाई मिलाउन अल्छी नगर्नु होला कसैले पनि। छोरी मान्छेको मात्रै काम होइन बिस्तर मिलाउने। जुन छोरा मान्छेले पनि ओछ्यानलाई मिलाउँछ, झुरहरू मिलाएर एकातिर राख्दछ भने त्यो ऊ स्वयं मङ्गलकारी हुन्छ। ऊ अरूलाई कहिले गाली पनि गर्दैन, ऊ जहाँ गए पनि ऊ तनाव रहित हुन्छ। त्यसैले दिनैपछि ओछ्यान नमिलाइकन हिँड्नु यो पनि अत्यन्त चिडचिडापन झर्किराख्ने मान्छेको स्वभाव हुन्छ। कतै यसले पनि हामीलाई बिगारिरहेको छ कि, यो कुरो पनि ख्याल गर्नुहोला। अब अर्को पनि कुरो रहेको छ र केसलाई धेरै स्याहार सुसार पनि नगर्नु। हुन त तपाईँ पाल्नुहोस्, केस पाले पनि त्यसलाई सम्हालेर राख्नुहोस्, तेल लगाउने दिन तेल लगाउनुहोस्, स्नान गर्ने दिन त्यसलाई स्नान गराउनुहोस्। र नङमा त मैलहरू जमे र नङहरू छरपष्ट भए यदि त्यसलाई स्याहार सुसार भएन भने के हुन्छ अरे त भनेर भन्दा त्यो व्यक्तिलाई रिस बढी उठ्छ, क्रोध बढी आउँछ। धेरै नङ पालेको व्यक्तिले अनि धेरै त्यसलाई स्याहार सुसार नगर्ने व्यक्तिले धेरै लामा भयो भने त नङ त काट्नै पर्छ, लामो नङ पालिराख्नु हुँदैन। किन भन्दा नरोपिकन उम्रिने चिज भनेकै नङ र केशहरू हुन्। त्यसैले केशलाई त अर्को सूत्र म प्रस्तुत गर्न गइरहेको छु। अर्को सूत्र के रहेको छ भने तपाईँहरू घरदेखि बाहिर जानुभयो, दिनभरि अफिसमा रहनुहुन्छ, व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, घरमा आउँदा बेलुका केही न केही लिएर आउने गर्नुहोस्। दिनभरि बस्नुभयो भने आइराख्ने बानी छ भने चाहिँ त्यो पर्दैन, तर दिनभरि तपाईँ घुमेर घरमा आउँदै हुनुहुन्छ भने केही न केही लिएर आउनुहोस्। लक्ष्मी माता अति प्रसन्न हुनुहुन्छ। किन त्यो घरमा समृद्धि पनि बनिरहन्छ, सुख पनि बढिरहन्छ, परिवारमा प्रेम पनि बढिरहन्छ। कोही व्यक्ति हामीहरू 4-5 दिनसम्म घर बाहिर हिँड्छौँ, केही नलिकन आउँछौँ, यो एकदम दरिद्रीको स्वभाव हो, यो रुखो स्वभाव हो। यो घरमा प्रेम पनि रहँदैन, लक्ष्मी माता पनि बस्न मन पराउनुहुन्न, बालबच्चाहरूमा पनि चिडचिडापन भइरहन्छ, मातापितासँग पनि प्रेम रहँदैन। त्यसैले दिनभरि कहीँ न कहीँ गएर बस्नुभयो भने बेलुका घर आउँदै हुनुहुन्छ भने भले टफी लिएर आउनुहोस्, मिठाई लिएर आउनुहोस्, चक्लेटहरू लिएर आउनुहोस्, दुईवटा सेउ लिएर आउनुहोस्, तर लिएर आउनुभयो भने त्यो घरमा समृद्धि बनिरहन्छ, त्यो घरमा प्रेम बढिरहन्छ, त्यो घरमा माता लक्ष्मीको कृपा पनि बनिरहन्छ। यिनै कुराहरू थिए आजका गृहस्थ जीवनका सूत्रहरू। थाहा पाइहाल्नुभयो पक्कै पनि तपाईँहरूले। किन भनेर भन्दा हामीले थाहा पाइरहेका कुराहरू, जानिरहेका कुराहरू, तर त्यसलाई हृदयङ्गम गर्न पाएका छैनौँ, मनन गर्न पाएका छैनौँ भने आज मैले यी सूत्रहरू तपाईँहरू समक्ष प्रस्तुत गरेँ। पक्कै पनि तपाईँको जीवन कार्यमा, तपाईँ हाम्रो जीवनशैलीमा यसले परिवर्तन ल्याओस्। यी भनेका सूत्रहरू जस्तै हामीले पनि केही न केही यसलाई संयमता, सहनशीलता अपनायौँ भने हाम्रो जीवन अझै सुखमय बन्छ, आनन्दमय बन्छ। आजलाई मैले यति नै प्रस्तुतहरू प्रस्तुत गरेँ, फेरि अन्य प्रसङ्गहरू म लिएर आउनेछु। तपाईँहरूलाई पक्कै पनि यो कस्तो लागेको छ भिडियो, यसलाई मन पर्यो भने सेयर गरिदिनु होला अनि हाम्रो युट्युब च्यानल छ यसलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै हस्त अन्य प्रसङ्गहरू लिएर आउनेछु। फेरि पनि प्रणाम सबैमा, राधे राधे अर्पण गर्दछु।